मुकेशसँग 7 लाख छ। अस्ति चन्द्र दाईले दिदीको अपरेसनको लागि 10 लाख रुपियाँ दिनुभएको थियो, त्यसमा 3 लाख मात्रै खर्च भएको हो। त्यो बाँकी पैसा मुकेशसँग छ भन्ने कुरा शिव दाईले थाहा पाउनु भएछ।
त्यो पैसा मलाई दिएन।
तँलाई यो पैसा चलाउनै पर्ने हो भनेदेखि जसरी हुन्छ तैँले चन्द्रसँग सम्पर्क गर। उसले हुन्छ भन्यो भने मैले भनिसकेँ, मलाई आपत्ति छैन, म यो पैसा तेरो हातमा हालिदिन्छु।
भयो परेन, राख्नुहोस्।
होइन चाहिँदैन भनेदेखि अनि किन त्यो मुकेश पछि पछि लागिरह त? के भयो?
यिनीहरूले भाडा तिर्न सक्दैनन् भनेर सामान सबै बाहिर फाल्ने।
यति औँठी भएपछि चाहिँ हुन्छ।
तिमीहरू यहाँदेखि खाना खा जस्तो मलाई लागेन। ए भात ल्याइदिएको छु, खाऊ। समात न।
भिनाजु, औँठी।
आरती चल्यो। आरती यो खाऊ। पहिला नि चलेको थियो।
तिमीले पो आज मात्रै थाहा पायौ।
यो खाऊ।
के भयो?
हजुरले त्यो चन्द्रे बाबुको पैसा किन चलाइदिनु पर्यो? कान्छीले उहाँ आमालाई कुरा लगाइसक्यो अस्ति।
अनि के मैले त्यो पैसा सित्तैमा मागेको हो त? म विदेश गएर पठाइदिइहाल्छु नि, पछि तिरौँला नि।
अनि चन्द्रे बाबुलाई पोहोर गाह्रो परेको बेला तपाईँले दिनुभएको थियो?
कस्तो कुरा गर्छौ कि तिमी? किन सबैजनाले त्यही कुरा लिएर मलाई टोकिरहेको? त्यो बेला मसँग हुनु परेन? मसँग भएको भए के म दिन थिएँ होला? अनि मैले जानी जानी चाहिँ उसलाई विदेश जानलाई रोकेको हो र? मसँग छैन त म कहाँबाट दिउँ भन त? उसले पनि किन नदिया भनेको छ, उसले पनि किन नदिया भनेको छ, सबैले त्यही एउटा कुरालाई लिएर किन टोकिरहेको मलाई? परे बेला त हो नि, दाजुले भाइलाई, भाइलाई दाजुले सहयोग गर्ने।
अरूलाई अप्ठ्यारो पर्दा आफूले नदिएपछि आफूलाई अप्ठ्यारो पर्दा पनि त अरूले दिँदैनन् नि। यस्तो कुरा चाहिँ हजुरले बुझ्नु पर्दैन।
ए भयो के भयो, नबोल अब यो विषयमा।
जहिले पनि रिसाउने, केही सल्लाह गरौँ न त भन्यो, खालि रिसाउने।
बाबु चन्द्रे, तैँले कत्रो दुःखले यो घर बनाइस्। यो सानो घर भए पनि तेरो ठुलो मेहनत परेको छ बाबु। तैँले यो घर बनाउँदा मेरो छोराले दरबारै बनाए जस्तो गर्व थियो मलाई, खुसी थिएँ म असाध्यै। तर यत्रो दुःखले बनाएको घर चटक्कै छोडेर कहाँ गइस् त? न फोन लाग्छ न केही खबर छ। के भयो तँलाई, किन त्यसरी निष्ठुरी भएको? तैँले आमा छोडिस्, घर छोडिस्, तर यो घरले हेर त तँलाई खोजिराखेको छ। निराश छ यो घर पनि म जस्तै। आइज त छाखै।
सम्झिन्ज्यू,
नमस्कार सम्धिज्यू।
अब यसरी पिर मानेर मात्रै पनि भएन। अबरू यिनीहरूलाई कहाँ छन् के छन् खोज तलास गर्नु पर्यो। अब मैले पनि खोज्ने प्रयास नगरेको त होइन, खोजिरहेको छु तर पत्ता लगाउन सकेको छैन। बरु यिनीहरूलाई भेटेपछि भित्राइदिन पाए आनन्द हुन्थ्यो।
मैले पनि सोचे त त्यही हो सम्धिज्यू, भित्र्याइदिइहाल्न पाए यी दुनियाँका मुखमा मुजा लाग्थे।
हजुर,
तर कहाँ छन् तिनीहरू, केही खबरै छैन, पत्तै लागेको छैन। अनि के गर्नु भन्नु त? त्यसैले त म यो रणभुल्लमा परेछु, तनावमा छु त।
अब त्यति रणहुल्लामा पनि नपर्नु सम्झिनेज्यू। मैले यसो गाई उही सुनेको छु चापा गाउँतिर छन् अरे भनेर, तर छन् कि छैनन् कन्फर्म चाहिँ भएको छैन।
सुन्न त मैले पनि त्यही सुने हो सम्धिज्यू। तर अब हजुरहरूले अब म महिला मान्छे कहाँ जाउँ भन्नु त छोराहरूलाई नि भनिरहेको छु। अब हजुरले पनि यसमा सहयोग गर्नु पर्यो। हजुरको आफ्नै छोरी पनि छ, त्यहाँ छन् कि छैनन् पक्का गरेर खोजेर सम्बन्धमा बाँध्ने कोसिस गर्नु पर्यो सम्धिज्यू।
अब मैले पत्ता लगाउने कोसिस त गरिरहेको छु हजुर, खोज तलास गरिरहेको छु। हजुरहरूले पत्ता लगाउनु भयो भने अब मलाई खबर गर्नु पर्यो, मैले पत्ता लगाएँ भने हजुरलाई खबर गर्छु। अब यिनीहरूलाई भेट्याएर लगेर यसो सिन्दुर हालेर भित्राइदिन पाएदेखि ढुक्क हुन्थ्यो।
ल कुरो त्यही नै हो,
अहिले म जान्छु हजुर।
त्यसै गरौँ सम्धिज्यू।
हस्।
हस्
ए सम्झिनीज्यू,
हजुर,
साँच्चै मैले एउटा कुरा त भन्नै बिर्सिएछु।
के कुरा होला?
पार्वतीले मुनालाई खोजेको खोजै छे। कहीँ कता नै हजुरसँग चाहिँ मुनाको सम्पर्क भयो भने त्यसलाई सचेत चाहिँ गराइदिनु भयो, उसले खोजिछ भनेर।
हस् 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 हस्।
है हजुर।
मुना, अब त हाम्रै नयाँ ग्यास चुलो, भाँडाकुँडा नयाँ, किचन सेट, अब आफ्नै किचनमा भात खान पाइने भयो।
यो काठमाडौँ, भक्तपुर, ललितपुरमा त सानो परिवारलाई पनि बाँच्न कति गाह्रो है।
त्यही त भनेको, मान्छेहरू 10-15 हजार महिनामा खाएर कसरी जिउँछन् होला यहाँ। स्वास्नी छोरछोरी बच्चाको पढाइ, त्यही भएर होला है मुना, जति कमाए पनि बचतै हुँदैन भन्दो रहेछ। हामीलाई यति जोड्नलाई त यत्रो दिन लाग्यो है। छन् त महिनामा 15-20 हजार मात्रै खानेहरूले जिन्दगी कसरी चलाउँछन् होला। दुई तिनजना परिवार भयो भने त यो ठाउँमा त 50-60 हजारभन्दा बढी खर्च हुने रहेछ। बच्चाको फी, भाडा, लाऊ खाऊ, जिन्दगी कष्ट रहेछ यो सहरको जिन्दगी। कता कता खुसी पनि लागेको छ, कता कता कस्तो ठाउँमा आइयो जस्तो पनि लागिरहेछ।
भयो, छोडिदिनुहोस्। सुन्नु न, हामीले पनि कहिले होला है यस्तै घर बनाउने अनि यस्तै किचन सेट टक्क लागेको बनाउने है।
मलाई त मन छैन मुना, म त गाउँै जाने हो पछि त।
अनि यो सबै चाहिँ किन जोड्या नि?
अनि कति दिन डुनट र चना खानु त।
आजदेखि त धानको भात खान पाइन्छ।
धानको होइन कि बुद्धु, चामलको होला नि। साँच्ची तपाईँलाई पनि एउटा कुरा देखाउनु छ नि मैले।
के कुरा?
उता हिँड्नु त, हिँड्नु न, गएर आफै हेर्नु।
किन?
हिँड्नु भने कस्तो लाग्यो?
अनि
राम्रो छ?
खाटसाट सबै कहाँबाट पैसा ल्यायो नि?
चामल ल्याएँ नि मैले। कस्तो लाग्यो भन्नु त? बेड ठिक छ?
राम्रो छ। अनि पैसा चाहिँ कहाँ? मुना, तिम्रो औँठी खोइ त? मुना, तिमीले औँठी बेचेर पो यो सबै सामान किने कि?
नयाँ होइन, यहाँ सहरमा त सेकेन्ड ह्यान्ड सामानहरू पनि पाउँदो रहेछ कि।
सेकेन्ड ह्यान्ड पाए पनि बेच्यौ नि औँठी त, होइन?
अनि के भयो त? अस्ति त्यो माथिको दिदीले झन्डै लगिसकेको थियो। अहिले यस्तो दुःख परेको बेलालाई त हो नि गहनाहरू जोडेको। तपाईँलाई खुसी लागेन?
मलाई सुत्न ठाउँ भइरहेको थियो नि, किन खाट हालिदिनु पर्थ्यो?
अनि चिसो लाग्दैन? अब झन् जाडो महिना आइसक्यो, सधैँ भुइँमा सुतेर हुन्छ त। सुन्नु न, एउटा कुरा भन्छु।
भन।
मलाई नि माथि काम पाएँ नि मैले,
यो घरमा कस्तो काम?
घर सफा गर्ने।
अब त चोथाले आइमीको तिमीले भाँडा माझ्ने, भुइँ पुस्ने, मैले गरेको छु त काम।
केही हुँदैन कि, छोडिदिनुहोस् न। काम भन्दा पनि कहाँ सानो ठुलो हुन्छ र। अनि फेरि यहाँ गरे पनि अरू ठाउँमा गरे पनि गर्ने नै त हो नि है।
मैले दुःख गरिरहेको छु त, तिमीलाई किन गर्नु पर्यो? मलाई यो बेडै चाहिएको थिएन।
चन्द्र भाइ, चन्द्र भाइ।
हजुर दाइ।
ए ए ल, कोठा त चिरच्याट्ट पारेछौ, सामान जोडेछौ। ए, तिम्रो फोन आएको थियो।
कसको दाइ?
तिमीले पनि चिनेकै मान्छे हो, मेरो त आफन्तै पर्छ। कृष्ण भाइको फोन। ल एकचोटि कुरा गर।
हेलो
चन्द्रे, तिमीहरू घुम्दै फिर्दै मेरो आफ्नै मान्छे कहाँ पुगेछौ होइन? त्यहीँ बसिराख चापा गाउँमा, म आउँछु अब।
भयो कुरा? ल राम्रोसँग बस।
के भन्यो कृष्णले? कसरी थाहा पाएर तिनीहरूले हामी यहाँ छौँ भनेर? अब के गर्ने बिनाजु?
मुना, हामी यहाँबाट भागौँ, भाग्नै पर्छ।
त्यत्रो दुःख गरेर ग्यास चुलो जोडियो, भाँडाकुँडा जोडियो, मैले औँठी बेचेर यत्रो सामानहरू पनि लिएँ।
सामान ठुलो होइन, जिन्दगी ठुलो हो। हामी यहाँबाट भागौँ।
बिनाजु, त्यसो भए अब ढिलो नगरौँ। तपाईँले केही पनि नसोच्नुहोस्, मलाई आजै अहिले भर्खरै कुनै मन्दिरमा लगेर सिन्दुर हालिदिइहाल्नुहोस्।
धेरै नसोच्नुहोस् मुनाज्यू, गइहालौँ के, तिनीहरूले फेरि मलाई लिएर जान्छन्। हिँड्नुहोस् न, हिँड्नुहोस् न, हिँड्नुहोस् न।
मेरो खुसी भन्नु पनि तिमी मात्र हौ, सुख दुःखमा पनि तिमी मात्र छौ। मेरो खुसी भन्नु पनि तिमी मात्र हौ, सुख दुःखमा पनि तिमी मात्र छौ। पल पल तिम्रो यादमै, पल पल तिम्रो साथमै हुन
भगवान, तिमीलाई साँची राखेर कसम खाँदैछु,
कस्तो हुन्थ्यो होला जिन्दगी, कस्तो हुन्थ्यो होला जिन्दगी, कस्तो हुन्थ्यो होला जिन्दगी।
जतिसुकै दुःख सुख परे पनि मुनालाई यो जुनी छोड्दिनँ मैले। मलाई जति सुख परोस्, जति दुःख परोस्, तिमीलाई साँची राखेर कसम खाँदैछु। झ्याइँ झ्याइँ बाजा बजाएर सात फन्को घुमाएर सिन्दुर हाल्ने रहर थियो, त्यो त तिमीले दिएनौ। तर जति सकेँ त्यति गर्दैछु। बिहेको दिन पहेँलै सुन लगाइदिने धोको थियो मुना, एउटा बाहुन राख्न पनि सकिनँ।
कहाँ गयो तिमीहरू? कहाँ गयो त? पार्वती भाउजूको फोन आयो। हेलो,
तिम्रो सामान होला।
जाऊ, ढिलो भइसक्यो। के हाल्नु मेरो सामान छ? सबै सामान छोडेर जान्छु कि म? के हाल्नु तिमीलाई? मलाई छ। भाग्यले ठगेपछि यस्तै हो कि। जाऊ ठेला छिटो। दाइ,
चन्द्र भाइ,
हामी त आपत परेर पोखरा जानुपर्ने भयो।
त्यस्तो के भयो?
त्यस्तै त्यस्तै पऱ्यो दाइ।
तालै नलाइकन हिँड्न लागेको छु, कमसेकम ढोकामा ताला लाएर त जाऊ।
होइन दाइ, अब ताला लाएर छोड्यो भने फेरि यहाँ भाडा चढिजान्छ, सायद अब हामी आउँदैनौँ होला। त्यो सामान पनि हजुरलाई छोड्दैछौँ हामी अहिले गयौँ। अब एक महिनाको भाडा मुनाले तिरिसकेको रहेछ हजुरलाई, अब महिना मरेको छैन क्यारे, हामीलाई बिदा दिनुहोस्।
ल त ल भाइ,
दाइ,
भन चन्द्र।
हामी पोखरा जाँदैछौँ भन्ने कुरा कसैलाई नभनिदिनु है।
ल भाइ ल, कसैलाई भन्दैन।
कुस काट्नलाई।
होइन ए मुकेश, त्यो चन्द्रको बारेमा केही पनि पत्ता लागेन हौ भने तिमीहरूले कहाँ गयो त्यो, किन यसरी? हत्तेरी, मलाई सूचना चाहियो, त्यो कहाँ छ, के गर्दैछ, यसरी चुप लाएर नबस कि मै जाउँ दौडिँदै हो, म कहाँ जाउँ ल भन् त। तिमीहरू छोराहरू भएको ल पत्ता ला पत्ता ला पत्ता ला, मलाई दिक्क लागिसक्यो, आत्तिसकेँ म त। छिटो।
अब के थाहा त आमा, अब दाइको फोन सोन लाग्दैन, कहाँ गयो के गर्यो खोइ, अब कहाँ गएर खोज्ने त नि?
त्यही त अचम्म छ भने अब त्यसरी फुत्त निस्क्यो। मैले भिनाजलाई फोन गरेँ, भिनाज कहाँ गएको छ कि त्यो भनेर, भिनाजले छैन भनिसक्नुभयो। अब मामा घरतिर गयो भनौँ भनेदेखि मामाहरूलाई नि मैले फोन गरेँ, छैन अरे, त्यहाँ गएकै छैन अरे। भनेपछि त्यसको जाने ठाउँ चाहिँ कहाँ छ र जान्छ भने त्यो त्यसरी फुत्त कतै गएर बस्ने मान्छे नि होइन भने कहाँ अँ साँच्ची त्यो त हाम्रो त्यो पोखरा पुणे गएको जस्तो लागेको छ। त्यसलाई अस्ति बाउजनले त्यो पुणेको बारेमा पनि कुरा गर्दै थिए, पक्कै पनि त्यो त्यता गएको छ कि जस्तो लाग्यो है मलाई। कान्छा
त्यो पुणीमा हाम्रो पनि अंशहरू बाँकी हो र आमा?
छ त, तँलाई अस्ति भने होइन त्यहाँ भने छ नि, किन नहुनु? पुणे घर छ, बरमा जग्गा जमिन छ, पुणेमै पनि जग्गा जमिन पनि छ। अब अंश चाहिँ नि आफ्नो भागा भएको छैन, किचलै छ त्यो अझै, तेरो बाउ अल्मल्य त्यही भएर हुन्। त्यो परको उनीहरूलाई परे पनि त्यो पुण्य घर चाहिँ हामीलाई नै पर्नुपर्ने हो, त्यसकै लागि बाउ लागिरहेका छन्।
त्यसो भए त आमा दाइलाई खोज्न हामी पनि जाने हो कि के हो एकचोटि? जिउँदो मरेको त थाहा त हुनु पर्यो नि।
अनि के कुरा गर्छ भने जिउँदो र मर्या भन्ने कुरो नचाहिने नचाहिने कुरो नगर त, तर खोज्न चाहिँ जान पर्यो, बुझिस् कान्छा? तैँले एउटा कुरो ठिक गरिस्। ल ल, म चाहिँ भोलि पुणे जाने तयारीतिर लागेँ है।
आमा त्यसो भए म पनि जान्छु नि त तपाईँसँग।
होइन त किन जाने भने तेरो बुढीको हालत यस्तो छ, यस्तालाई छोडेर जान्छस् त पर्दैन, मै जान्छु।
आमा, हुन त अब यस्तो बेलामा हिँडिराख्नुपर्छ भन्छन्, हिँड्ने त होइन गाडीमै जाने हो। जे भए नि अब कान्छा गएपछि त म के गरेर बस्नु र एक्लै? म पनि जान्छु हजुरहरूसँग।
जान्छौ त भने
हुन्छ हुन्छ आमा, त्यही गरौँ।
ल ल ल, तयारी जाने नै हो भने
अब पहिलाको पटक पनि अब पोखरा जाँदाखेरि खासै राम्रोसँग घुम्न पाएको छैन त, जाउँ जाउँ बरु हामी सबै जानै जाउँ।
घुम्ने सुम्ने चाहिँ त्यस्तै हो, पहिला पुणे जाने हो। यहाँ मलाई तनाव छुट्टै छ, उनीहरूलाई घुम्नकै कुरा छ। ल म गएँ।
तै पनि त अब गएपछि त यसो घुमघाम त गरिहाल्नु।
ल ल, त्यो पछिको कुरा भयो। ल ल, म तयारीतिर लागेँ म। ल
ल ल हामी पनि।
आमा एकछिन यता आउनु,
के भयो फेरि किन उता भने? मलाई अर्कै कुराको तनाव छ, म भोलि पुणे जाने तयारी गर्नलाई किन?
आउनु न एकछिन यता आउनु।
ल उता जाने होइन, ल आइज, तैँ आइज यता, तेरो कुरा के हो राखिहाल, त्यहाँ मलाई छटपट्टि भएछ, आइज भनेको। आए यता
शिव दाई, चन्द्र दाईको पैसा दाईलाई नै फिर्ता गर्ने कुरा भयो है त।
तँलाई फेरि किन जान्ने हुनु परेको? हँ, चुप लाएर बस्न पऱ्यो।
के हो कुरो ल भन्न। होइन के भन्छु भनेको, किन चुप लागे फेरि भन्न, कुरो के हो? समय छैन यहाँ, चिन्ता अर्कै छ मान्छेलाई। ल भन त के हो कुरो?
आमा, अब कुरा त्यही पैसाकै त हो नि आमा।
अनि
मलाई साह्रै अप्ठ्यारो परेको छ आमा। त्यो चन्द्रको पैसा 7 लाख
7 लाख मसित छ, दिनुहोस्, त्यही होइन? मसँग भए पैसा चन्द्रे पैसा तँलाई चाहियो। के कुरा गर्छौ क्या तिमीहरू? तैँले के सोचेर भने भन् त? त्यो चन्द्रे यतिखेर घरमा छैन, केटी लिएर गइरहेछ, साथमा सुको छैन, कुन हालतमा छ, कहाँ छ त्यो, कुन अवस्थामा छ भन्ने कुरो मलाई चिन्ता एकातिर छ। अब भाइको पैसा छ ल्यामा भन्छस् त। अब अस्ति तुलसा बिरामी हुँदा 3-3 लाख रुपियाँ त्यही चन्द्रेले तिरेर अपरेसन गरेर ल्याएको होइन? उता 3 लाख रुपियाँ खर्च भइसकेको छ, तेरो टाउका परिसकेको छ त्यो। अर्को महत्त्वपूर्ण कुरा भने अस्ति नै चन्द्रे बाहिर जान लाग्दा त्यसले कति अनुनय विनय गर्यो तँसँग, दाइ मलाई मद्दत गर्नुहोस् म जान्छु भन्यो। त्यस्तो रोइ कराई गर्दा पनि तैँले मद्दत गर्न सकिनस्। ल मैले तँलाई पैसा दिउँला रे, भोलि यही कुरा चाहिँ चन्द्रेले गर्यो भने त्यसलाई के जवाफ दिने? र बे पनि त गरिदिनु छ त्यसको, अनि मैले कसरी तँलाई पैसा दिने ल भन् त।
मलाई एकदम अप्ठ्यारो परेर क्या आमा। मैले कोसिस नगरेको होइन। जग्गा लिएर गएर ब्याङ्कमा राखेर पैसा निकाल्छु भनेर पनि कोसिस गरेँ, तर डकुमेन्ट्सै पुगेन। आय स्रोत के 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 खोज्न थालेँ, त्यही भएर त्यहाँबाट लोन पनि लिनै मिलेन। त्यही भएर मलाई एकदम एकदम आपत्ति परेको छ क्या आमा, त्यही भएर भनेको।
आपत त अब सधैँ पर्या त हो नि, आफूले मद्दत गर्न सके भएदेखि बुझो लाग्थ्यो अहिले। अब यही कुरा तैँले चन्द्रे भएको बेला गरे भएदेखि उसैले जे भन्थ्यो भन्थ्यो, अब मैले कसरी निर्णय गर्ने र तँलाई पैसा दिने ल भन् त?
आमा एकैछिन है,
हेर न यसको पारा ल, कहिले आउनुहोस् आउनुहोस् आमा भनेको छ, पछि लागेको छ, कहिले एकैछिन भनेको छ, केही बुझिसक्नु छैन। कस्तो धर्म सङ्कटमा पार्छन् मलाई यी केटाकेटीले भने नि।
यो लाल पूर्जा आमा, यो लाल पूर्जा तपाईँ राख्नुहोस् अनि मलाई त्यो 7 लाख रुपियाँ दिनुहोस् आमा। मलाई एकदमै अप्ठ्यारो परेर हो। अब तपाईँलाई थाहा छ त मलाई किन पैसा चाहिएको छ भन्ने कुरो। मैले उता युरोपमा ट्राई गरिरहेको छु, के गरी भयो भने त भइहाल्यो नि, सबैको लागि राम्रै हुने कुरो त हो नि। तपाईँलाई विश्वास लाग्दैन भने यो लाल पूर्जा तपाईँ राख्नुहोस् आमा। यदि चन्द्रले चाहिँ केही भन्ला जस्तो तपाईँलाई लाग्छ भने यो अस्ति किनेको जग्गा म चन्द्रकै नाममा गरिदिन्छु, तर मलाई त्यो 7 लाख रुपियाँ दिनुहोस् आमा, एकदम अप्ठ्यारो परेको छु म।
कस्तो धर्म सङ्कट पारिस् बाबु तैँले मलाई। लाल पूर्जा ल्याएर हातमा थमाइदिएछ, म आमा हुँ तेरी। आफ्नै सन्तानको लाल पूर्जा हातमा लिएर पैसा दिने कुन चाहिँ आमा हुन्छ? हँ, तैँले के सोचेर यस्तो कुरा गरिस्? मलाई तँमाथि विश्वास नभए होइन शिव, भोलि आउन सक्ने अप्ठ्यारोको बारेमा मैले कुरा गरेकी हुँ। ल जे पर्ला पर्ला, ल राख यो लाल पूर्जा तै राख। भोलिले चन्द्रले केही भनेछ भने म मिलाउँछु त्यसको बारेमा। ल राख त्यो तै राख। भोलि हामी पोखरा जाँदैछौँ शिव, पुणे जानु पर्यो भोलि। मलाई चन्द्र त्यता छ भन्ने शङ्का लागिरहेछ। कान्छा कान्छी नि जाने रे। 1 2 3 4 5 6। ल ल यो 6 लाख रुपियाँ तँ लैजा। अब भोलि पोखरा जाने कुरा भएको छ। चन्द्रे त्यहीँ रहेछ भनेदेखि त अब केटी लिएर गएको छ, त्यसलाई त अब ससम्मान त भित्र्याउनु पर्यो, बिहा गरिदिनु पर्यो। फेरि खर्च पनि छैन यतिखेर, खर्च पनि गर्नु पर्यो, भाइ बुहारी पनि सँगै जाने। त्यसैले यो 1 लाख रुपियाँ मैले राखेँ। अब मसँग हुँदो त तँलाई यति झन्झट हुँदैन थियो हेर। अब फेरि पनि यो भाइको पैसा हो, तैँले जसरी हुन्छ बेलामा फर्काउने कोसिस गर्नु, वर्षक मलाई गाल नपार्नु, बाँकी कुरा म मिलाउला, त्यसलाई सम्झाउला। अब के भन्नु मैले?
हस् आमा, धन्यवाद आमा।
अब के को धन्यवाद नि, हामी आमालाई के को धन्यवाद? अब मेरो आफ्नो पैसा भइदिए भए तैँले गुनासो गर्दै पर्दैन थियो। मैले सके बेला भाला सहयोग गरे होस् सबैजनालाई। ल जा, अब राम्रोसँग गर्नु, जय होस्। ल जा, बेमानी चाहिँ नगर्ने भाइको तर्फबाट ल मैले भनिदिएको छु। ल जा। ल शिव,
के भयो आमा?
आज चन्द्रेको जन्मदिन, सायद त्यसलाई आफ्नै जन्मदिन थाहा छैन होला। आज कहाँ कुन हालतमा छ त्यो पनि थाहा छैन। लौ न, कहाँबाट कसरी हुन्छ त्यसलाई खोज्न शिव, सम्पर्क गराइदिएन। त्यसलाई एकचोटि फोन मात्रै गरेर भए पनि जन्मदिनको शुभकामना दिनु पर्यो। मन मानिरहेको छैन। खोज बाबु पत्ता ला,
हुन्छ आमा, कोसिस त गरेको गरेछौँ, पत्ता लागिरहेको छैन, अझै हामी कोसिस गर्छौँ।
वर्षक पत्ता लान बाबु, एकपटक त्यसलाई जन्मदिनको शुभकामना दिनु पर्यो। जा बाबु, आज तेरो जन्मदिन, त यतिखेर कहाँ छस्, के गर्दैछस्, मलाई केही थाहा छैन। केही नभनी फुत्त निस्किस् अर्काकी छोरी बोकेर। मलाई लाग्छ त पुणेमा छस्, म भोलि आउँदैछु त्यहाँ। मुनालाई लगेर सिन्दुर हालिसकेको भए बधाई छ तँलाई। यदि लिएर मात्रै गएको होस्, म मेरी आमा बिना सिन्दुर हाल्दिनँ भनेर बसेको छस् भने म त्यहीँ तेरो बिहे गरिदिन्छु। मलाई लाग्छ सिन्दुरे चाहिँ हालेको छैन सोला। जे जसो भए पनि घरमा भइदिए म तँलाई टिका लगाइदिन्थेँ। जहाँ भए नि तेरो विश्वासै आयो होस्, चिरञ्जीवी भइस्।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
बा, दिदीको अझै पनि फोन लागेको छैन।
है
मैले पठाएको म्यासेजको रिप्लाई पनि केही छैन। अब यत्रो दिन भइसक्यो, दिदीको अत्तो पत्तो छैन, के गर्ने हो?
खै के गर्ने के गर्ने, कहिलेकाहीँ मान्छेले नजानेर बोलिँदो रहेछ। आँटै नभएको त्यस्तो नामर्दले के पाल्न सक्छ तँलाई भनेर मैले मुनालाई भने। अब त्यो कुरा छोरीको मनमा छाप बनेर बस्ने भयो। तेरी आमाको कुराको लहलहीमा लाग्दा यो सब भएको हो।
ल ल बाउ, धेरै नबोल। तिनीहरूले अहिलेसम्म बिहे गर्न पाएका छैनन् र यो बिहे कुनै पनि हालतमा तिनीहरूले गर्न पाउने छैनन्
बिहे गर्न पाएका छैनन् मतलब
र यो बिहे हुँदा पनि हुँदैन।
मेरी छोरी कहाँ छ?
अहिलेसम्म त चापा गाउँमै थिए, आज त्यहाँबाट पनि भाग्न सफल भएछन्। चन्द्रकी आमा चाहिँको अनुसार तिनीहरू पोखरा गएको उनले अनुमान लगाएकी छिन्। हेरौँ यसरी कति दिन भाग्दा रहेछन्। मेरी छोरीलाई म जसरी भए पनि फिर्ता ल्याएरै छाड्छु।
मुकेश, कति बेर लाग्छ भने निस्किन निस्कि, ढिला हुन्छ।
हजुर आमा, हिँड नि।
ला आरती गयो, ल चाहिने सामान हाल्यो कि हालेनौ, बिर्स्यौ कि?
सबै हाल्दैछ।
ल त्यहाँ साँचो छ लिएर त ढोका ल ढोका ला।
ए म सँगै छ।
ल आरती तिमी निस्कि निस्कि, ल गरम बोक्नु पनि पर्दैन, राम्ररी ल है। अब पुणे जाने त भनियो, अब चन्द्रे त्यही पुणेमा रहेछ भनेदेखि त आनन्द भइहाल्यो, सोचे जस्तै हुने भयो। त्यो त्यहाँ पनि गाह्रै छ भने चाहिँ गर्ने के क्या
त्यतै होला आमा। ल हिँड्नु हिँड्नु हिँड्नु।
के हो? ल ल ल सबै कुरो हालिस् है, चाहिने कुरो। साँचो कहाँ राखिस्?
अँ सबै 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 मैले गोजीमा हालिसकेँ। ल जाउँ जाउँ।
ल शिव कता गयो फेरि? ए शिव
ए आमा, शिव दाई र भाउजू उता बारीतिर जानुभएको छ क्या, मैले अघि नै भनिसकेँ हामी जान्छौँ भनेर।
भनिस् है। ल साँचो चाहिँ राम्ररी राख है साँचो।
अँ हिँड्नु हिँड्नु। ल
ल हिँड हिँड आरती हिँड, तिमीले बोल्नु पर्दैन केही पनि।
ए ल फोन गरौँ ल,
ल आइज। अब यसो जाने बेला गएँ है भनेर जान पाए पनि होइन, फुत्त कहाँ निस्किया हो कहाँ निस्किया हो।
फोन गरौँ ल क्या आमा। हिँड्नु
मलाई चाहिँ एउटा एउटा कुरोको तनाव चाहिँ पार्छन् क्या यिनीहरूले चाहिँ। ल आइज आइज।
बाटोबाट फोन गरौँ ल।
कलङ्कीसम्म पुग्नु पर्यो,
बरु गाडी पो कति बेला आउने हो?
आउला नि। कलङ्की पुगिसकेपछि चाहिँ अनि पोखरा गाडी समात्नुपर्छ।
मुना, कलङ्की यही हो। अब हामी पोखरा जानलाई यता पाइन्छ माइक्रो, यता जाउँ। ऊ पोखराको माइक्रो आऊ छिटो। ए भाइ पोखरा हो।
आरती ल छिटो आऊ।
पोखरा गाडी आइरहेछ, छिटो छिटो। आमा, फेरि आमा कहाँ जानुभयो?
कुन सिटमा बस्नु?
पछाडि जाउँ न, यो ब्यागसँग त। आमा छिटो आउनु, गाडी जाने बेला। गुरुजी एकछिन है त।